भाग्यमानी।
ओ भाइ, कहाँ हिँडेको त केटी बोकेर?
है। आज हिँडेको। जाने। सर, सन्चै हुनुहुन्छ? अनि के छ?
म ठिक छु।
है।
तपाईँले भिडियो बनाउँदैछ, धन्यवाद छ तपाईँलाई।
ल। काल्चेले होइन यति खाइसक्यो, यति खाइसक्यो, योसँग 4 प्लेट खाइसक्यो क्या, कसैले एक प्लेट भेटेको छैन होला। हामी जिल्लाको हेन्सम मान्छेलाई भेटिसकेको छौँ, पवन राई चामलिङलाई। कस्तो राम्री भएर आइछ आज।
भरे तपाईँको भोट कमेन्टै कमेन्ट आउँछ।
यत्रो ठुलो एलम्बर छ कि, यो ठुलो एलम्बरको नि त्यो चाहिँ।
ए नमस्ते, म चाहिँ तपाईँको ज्वाइँ पर्छु है फेरि। हजुर।
ज्वाइँ साहब नमस्कार।
पर्दैन हजुर, पर्दैन। Pass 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 pass. ए यो झन् चलाख रहेछ। Pass pass. ओ केटा हो, आयो है, आयो है, छेकै। खाली छ कि छैन बुने? बन्द रहेछ। ए ल ठिक छ, बन्द रहेछ। यो मान्छे सास फेर्दैछ त आज। हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने चाहिँ म युट्युब हाम्रो परिवारमा ब्याक भइसकेको छु। आज चाहिँ हाम्रो उभौली पर्व आजदेखि लागिसकेको छ होइन। सो आज उभौली पर्वको अवसर पारेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा चाहिँ सिकारी पूजाहरू यस्तै त्यस्तैहरू हुन्छ। सो त्यही भएर आज म बिहानै उठेको छु, एकदम जाँगर चलाएर आज भिडियो बनाउने खुसीमा छु। तीव्र गतिमा अगाडि बढ्दैछु म भिडियो बनाउनुको लागि। सो अहिले भने चाहिँ हामी कहाँ जाँदैछौँ र के गर्दैछौँ भन्नुहुन्छ होला। सो बिहानै उठेर चाहिँ म अहिले घर जाँदैछु। आज भने चाहिँ सधैँभरि यिनीहरूले मलाई उठाउँथ्यो, आज यिनीहरूलाई मैले उठाइरहेको छु। गाइजहरू, आज म त्यति रोमान्टिक मोडमा छु एकै।
लु भन, लु भन।
बिहानै अब लागौँ। हाम्रो घरमा आइपुग्दाखेरि चाहिँ पुजारी बाजे पनि आइसक्नुभएछ है। हो भने हाम्रो आज चाहिँ के हुन्छ त, सुरुमा सिकारी पूजा हुन्छ। पारी त भेला भइसक्यो त अन्त, हामी त ढिलो भइसक्यो। अनि छिटै पारेर कपाको पो खानुपर्छ नि त हौ। कान्छा स्पिड आऊ है, जानुपर्छ अब।
स्पिड आऊ रे कान्छा, स्पिड।
अब भने हामी सिकारी थानमा लानुको लागि चाहिँ भाले लिनु जाँदैछौँ। भाले कुनमा कुन खोरमा छ त भाले? हाम्रो फेरि खोरे खोर छ नि त। ए मायालाई।
बोइसम्म आउँछ कसो हो तिमीहरूको बोइ।
ए हुन्छ। अब भाले निस्किसक्यो। यो भालेको चाहिँ यहाँ हामीले खुट्टा धुनुपर्ने हुन्छ। यो त धेर कालियो त हौ। यसलाई को चाहिँ यसरी खुट्टा पखालेर लानुपर्ने हुन्छ गाई फेरि।
साबुन लगाऊ नि।
हँ? साबुन लाएर धोइदिने। ए ओइले नै मानिसक्यो त। ल गाइजहरू, अब भने चाहिँ हामी सिकारी थान आइपुग्न आँट्यो। पहिलो प्रस्तुतिमा चाहिँ हामीले सिकारी पूजा गर्नुपर्ने हुन्छ। उभौली लागे पछि सिकारी थान चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ होला, यस्तो हुन्छ हाम्रो चाहिँ।
अन्त उता पछाडि के हो बा, एउटा चाहिँ खुन पर्छ होला त यता क्या, त्यो उसलाई चाहिँ।
होइन, पर्दैन।
पर्दैन?
खुन पर्दैन।
यो हाले के हो त, तर्सेको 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 गर्छ त। ल यहाँ पूजा गर्दै गर्नु होला, म पारीको हेरेर आउँछु, पारीको अवस्थाहरू। काट्ने बेला भयो। ल हेर त यहाँ खानुलाई बसेका भाले बोकेर, यी त्यहाँ भाले, ऊ कान्छा राई उता भाले, यहाँ राइकिङ भाले बोकेर बसिरहेछ, सब भाले बोकेर। पन्डा पन्डा एक्लै सफाइ गर्दैछ। अब यी भाले पर्सिने कार्यक्रम हुँदैछ, यस्तै हुँदैछ हाम्रो चाहिँ। हाम्रोतिर चाहिँ यस्तै चलन छ होइन। अब तपाईँहरूकोतिर के कस्तो छ? ल अब चाहिँ खोइ मानो एउटाले।
मारै एउटाले।
Pass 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 pass. ए यो झन् चलाख रहेछ। Pass pass
यो मान्नु खोजेको छैन, यो मान्नु खोजेको छैन।
पास। ऊ त ठुलो माने छैन, ठुलो।
के मान्ने
ओ मानो मानो। ल
पालो आएको
के बत्ती
अब छैन बत्ती,
ल अब भने चाहिँ मार हान्ने कार्यक्रम सुरु हुन्छ यहाँनिर। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो केटा हो। हो सेना मेनाहरू त्यहाँ बस्ने, भाले छेक्ने, पखेटा नबानिकन फालिदिने। आयो है केटा हो, आयो है, आयो है, छेकै छेक, जानु दे जानु दे तल्लैसम्म। ल लिएर आयो केटा हो भाले। कुन चाहिँ तल पुग्यो? त्यो चाहिँ तल पुग्यो।
ओ मैले लिएर आएको फेरि।
ल गाइज अहिले भने चाहिँ हामी अब सिकारी पूजा सुजा पूजाहरू सकिएर चाहिँ अब हामी सम्पन्न गरेर आफ्नो आफ्नो घरतिर लाग्दैछौँ भाले बोकेर।
सम्पन्न गरेर भाले बोकेर।
मेरो चाहिँ घरमा पाक्न पनि आँटिसक्यो होला जस्तो लागिरहेछ, लगभग लगभग
अब कता खाने कता खानु नखाने
बास्ना पाउँदैछ जस्तो लागिसक्यो, भुट्नु थालिसक्यो क्या
जस्तो पो छ हौ,
त्यस्तै पो लाग्यो त।
के हुन्छ कि के हो,
अँ। अनि म चाहिँ कस्तो भने अब हाम्रो त्यहाँनिर चाहिँ एक घर मात्रै हुन्छ नि त, हाम्रो चाहिँ त्यो पर त्यो त्यही बाजेको टेकेसाइला बाजेको चाहिँ घर किनेर बसेको, उसले यतापट्टि पुज्थ्यो अनि त्यही पुज्नुपर्छ क्या हामीले चाहिँ।
सिकारी एउटै हो तर एकैचोटि गर्ने पर पर
अँ अँ पारि पारि। अनि यसो पहिलेदेखिकै त्यो ऊ थियो, अनि त हामी चाहिँ त्यही भएर यता पुज्छौँ अनि उता सबैतिर यसो भेटी बाँडा बाँडा हुन्छ, त्यही हो भन्नुपर्छ।
ठाउँ चाहिँ एउटै हो।
गाइजहरू पाएकै क्या होइन रहेछ, मैले कहाँको गन्ध पाएँ?
यो डोलो बोकिरहनु नि त
मासु पकाउँदै रहेछ गन्ध आएको थियो त।
भाइ,
ओइ
होइन, भाले बोकेर यता आएको यता भुटेर खानु।
साइला अहिले त उता पल्लर गयो, आउनु भने चाहिँ ओइले आउँछु भन्दै थियो।
मनाइकन गरेको त त्यो पर पनि
हेर त मिसाङ है,
मिसाउन के हो त?
मिसाङ अनि यसो झोलाएर पर दिनमा अलिकति लगिदिउँ न।
हो नि
मलाई दिनु न एउटा,
एकचोटि भन्दा लाग्छ छैन।
के आमामा काल्चे दादा जिन्स पोइन्टमा गाइजहरू।
मलाई दिनु ल।
ए
पेन्ट त लाउनु मन लाग्छ कि तर
काल्चे आज जिन्स पोइन्टमा गाइजहरू हेर्नु होला।
चाहिँ यस्तो अर्को चाहिँ प्रिन्टवालामा छ, कस्तो राम्रो छ। पोर्किने क्या लागेकै छैन।
मलाई लुगा किन्दै
रुन्डा हटा र
के छ मेरो यो पैसा
दिमाग सर्ट नगर फेरि।
पैसालाई यो के को यो कहाँबाट सियो?
गोजी फाटेको छिरो क्या र क्या
इस तेरो गोजी चाहिँ फाटो होइन कि
फाटेको छ क्या?
पैसा रहेछ ल।
पेपर पो रहेछ यार,
पैसा पैसा खाएर पैसा जस्तो त लागेको थिएन। म त चेसमा पनि अस्ति बोकिनँ होला भनेको त यो पनि नयाँ चेसमा बोकेर हिँडेको रहेछु।
टिस्यु पेपर निस्क्यो। अँ मेरो ल्याउनु।
ल ल ल
आज चाहिँ काल्चे र म अब कहाँ जान आँटेको भन्नुहुन्छ होला। अहिले भने चाहिँ हामी सिकारी पूजा गरेर चाहिँ खतरा खाइवरी चाहिँ अब भाले होइन, भाले खाएर दह्रो भएर चाहिँ अब हामी चाहिँ आज साकेला नाच्न जाँदैछौँ काल्चे र म।
यस्तो भएर वा भएर
अब बुढीले चाहिँ भुँडी बोकिरहेछ, हुँदैन नाच्नु।
नहुने नहुने नबोलिराख है,
ए अलिक बेसी भयो, रुनु न सबैजना।
हाँस्नु न हाँस्नु।
अरू नै मऱ्यो
त्यो कपाल चाहिँ फुकाएर र बाँधेको भए राम्रो देखिन्थ्यो।
होइन। यसलाई काइदा झन् के जगल ए यहाँ
हर्क साम्पाङले के सोच्छ होला, मेरो टिम त सब गुन्डै गुन्डा।
नानीहरूलाई डुन्डिन
म गुन्डा हो, रूपले गुन्डा होइन, भित्री यहाँबाट भावना जागेर आउनुपर्छ बाबु।
सालेको दमलाई भन्थ्यो तिमीहरूको मम्मीले।
ल त गाइज अब भने चाहिँ हामी कहाँ निस्किन आँट्यौँ त आज भन्दाखेरिमा चाहिँ अब हामी साकेला नाच्नुलाई रेडी भयो। तपाईँको साकेला नाच्ने ड्रेस चाहिँ यही हो।
मेरो साकेला ड्रेस त काठमाडौँमा छ।
त्यहाँ पर गएर एउटा सिलाउनु
ल अब उसले चाहिँ यो पनि ल्याइदियो, अब यो लाएर जानुपर्ने हुन्छ।
यो छोटो बनाउनु पर्थ्यो कि
ल यहाँ भिडियो गरिदिनु त। ल गाइस यो के अरे, पुचुरी भिजुरी के के भन्थ्यो नामै बिर्सेँ मैले। ए बिनायो कठुवा यो
यो चाहिँ मुर्चुङ्गा।
मुर्चुङ्गा यति लाएर हिँडेँ म चाहिँ है त गाइस।
यो खोइ के के हो, फिचुरी खोइ के के हो। काल्चेले पनि लायो गाइस।
सबै मागेर लगाएको है, मेरो चाहिँ काठमाडौँमा छ। तर यस्तोहरू चाहिँ छैन मेरो, यस्तो यो छ मेरोमा छ त दुइटा बाबु।
यो चाहिँ होइन, छैन छैन, यो कठुवा, यो बाबु।
यो चाहिँ के हो त? ए कटहर बाबु, ए यो कटहर, यो दुइटा लाउनु पर्ने।
कठुवा त यहाँ छ नि, बाबु चाहिँ कहाँ छ र? हामी हिँड्ने त केही दुःख मन सक्छ छैन।
छैन।
हेर मेरो बुढी ध्वाँसै ध्वाँसै भइरहेको छ। कसै मेरो बुढीलाई कसले कसले जाउँ ल जाउँ, ढिलो भयो काल्चे।
आज राम्रै खुल्ने रहेछ दिन।
ठिकै छ यतिको। सो गाइज अब भने चाहिँ हामी सरासर लाग्नुपर्ने हुन्छ। अनि अब दिक्तेल बजार हुँदै अब मुडे नुनथला हुँदै हामी मौरे हुँदै चाहिँ बुइपाको एलम्बर राजा भएको ठाउँमा चाहिँ आज साकेला नाचमा जाँदैछौँ। सो अब भने चाहिँ हामी सरासर यात्रामा निस्किन्छौँ है त।
बाई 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 बाई, जाऊ जाऊ, राम्रोसँग नाचेर आऊ ल। कसलाई पर्खेको भाइ? को हो भाइ तिमी? कहाँ हिँडेको?
यहाँ क्यामेरा पर्खेको नि हौ
ओ भाइ कहाँ हिँडेको त केटी बोकेर?
है, आज हिँडेको।
ए ल ल ल, जानु जानु ल, यी मोबाइल। ल ल ल,
गाइज अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने दिक्तेल बजार आइपुगिसक्यो रत्नपाल। अहिले भने चाहिँ हामी हाम्रो श्रम संस्कृति पार्टीको कार्यालयतिर हामी पनि माननीय ज्यूहरूसँगै जाने जस्तो पो कुरा आयो यहाँनिर।
या हो अनुरोध आयो
है त।
गाइजहरू।
नमस्ते।
अरे हो, भाइरल मान्छे पो आइपुगेछन् त यहाँ। आहा, लु
हामीलाई बनाइदिनु पनि पाएको थिएन।
केन्द्रीय अध्यक्षजी पनि ठ्याक्कै आउँदैछन् यहाँ।
हजुर
हर्क दाइ आर्यजी पनि यहीँ हुँदैछन्, दुई भाइ नै आउँदैछन् यहाँ बोलाएको।
आज पनि आउनुहुन्छ। ल है त मेरो परिवारलाई स्वागत छ आजको हाम्रो यस उमा। हामी चाहिँ यहाँ प्रताप सरसँग भेटिसक्यौँ, यहाँ हाम्रो सचिवज्यू धनीराम सर यता लगायत सबैजनासँग अब टोलीहरू यहाँ भेला भएर चाहिँ हामी बुइपातर्फ लाग्ने नै छौँ।
हेर्नुहोस् है यता। एकमुष्ट नमस्कार दाजु अनि कुमार दाजु
सबैलाई नमस्कार। हो भने चाहिँ हामी केही छिनपछि माननीयज्यूहरू आइपुग्नुहुन्छ।
भर्खर हिँड्नुभयो।
माननीयज्यूहरू आइसकेपछि हामी उहाँहरू सँगसँगै बुइपातिर हामी प्रस्थान हुन्छौँ।
ल नमस्कार छ, ल हस् हस्, धन्यवाद धन्यवाद ल सबैलाई
नमस्कार सर। ल
ढाका टोपी हामीसँग भएन है।
नमस्ते नमस्ते है।
नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते नमस्ते नमस्ते। ल अहिले भने चाहिँ हामी बेला भइ हुँदैछौँ।
ए लु लु छोरीले यता को उताबाट धरानबाट आउनुभएको?
एहे अरे ठिक छ सर, आराम हुनुहुन्छ? ल है सर, आउनु आउनु
ल त हजुर लागि पहिले
सर, यहाँ एउटा फोटो खिच्ने भन्दै हुन्थ्यो कि सिङ्गल, उहाँ आउनु भएको छ, यहाँ एउटा खिचिदिनु न उहाँसँग। आउनु आउनु हजुर, उहाँसँग आउनु ल, छिटो बसिहाल्नु।
सिङ्गल सिङ्गल हुँदै फेरि यहाँ हुन्छ। ल ल गरिहालौँ।
ल है त गाइस, अब भने चाहिँ हामी बुइपातर्फ लाग्यो।
गाइज हामी बुइपा हिँडेको
माननीय हर्क साम्पाङज्यू अगाडि हुनुहुन्छ।
जो अगाडि गाडीमा हुनुहुन्छ। नमस्ते नमस्ते, welcome welcome.
यो मैले छुएँ तपाईँकै भयो। ल तिम्रै भयो, यो मैले छुएँ, छुएपछि मेरो हुन्छ, ल छुएपछि मेरो हुन्छ। ल धन्यवाद धन्यवाद। यति लिएँ है, मेरो भयो,
यस्तो यो दुईजना बच्चा चाहिँ फोटो खिच्नु भन्दा दुईजना
मेरो भयो, छुएपछि मेरो भयो है।
ल यता फर्केर नानीहरू चाहिँ खिच्नु,
ल ठिक छ गाइजहरू, अहिले भने चाहिँ हामी आँखा पोखरी आइसक्यो। अब यहाँबाट चाहिँ हामी सरासर फेरि तलतिर बुइपातर्फ लाग्नुपर्ने हुन्छ। सो यहाँ पनि सबैजना स्वागत गर्नको लागि बसिरहनु भएको रहेछ। यहाँनिर चाहिँ अब गेट सेट पनि तयारी गर्नुभएको रहेछ। ल ठिक छ, बुइपावासीहरूलाई धेरै धेरै धन्यवाद छ। सघाउनु त हामी पनि आउनुपर्ने हो, आउनु भ्याइएन, ठिक छ। त्यही पनि अब भने चाहिँ हामी सरासर बुइपातर्फ लाग्छौँ। गौतम सर आराम हुनुहुन्छ नि त? ठिक छ।
मार्यो गाइजहरूले धुलो उठाएर। गाइजहरू बाइक एलम्बर पार्क फाइनली हामी आइपुग्यौँ भन्दा पनि भयो।
गाइजहरू ल त गाइज, अब भने चाहिँ हामी आइसक्यौँ।
ल है।
आयो डोली आयो, जय ढोले जय। ल सम्पूर्ण परिवारहरू अहिले चाहिँ हामी यहाँ बुइपा आइसक्यौँ। सो बुइपाको रमझम चाहिँ आजको यस्तै छ, सुरुवाती अब हुँदैछ भन्नुपर्छ होइन। सो भर्खरै आइपुगेका छौँ, अब यहाँको के हुन्छ हेर्दै जानुपर्छ हामीहरू। सो आजको हाम्रो चाहिँ यहाँनिर सभ्य र भव्य नै हुनेवाला छ जहाँसम्म लाग्छ। सो हामी जहाँ जहाँ जुन जुन ठाउँमा भए पनि सभ्य र भव्य तरिकाले आजको हाम्रो उभौली पर्वलाई सुरुवात गरौँ है त गाइजहरू, सबैजना मिलेर। किराँतीको जय जय जय। ल त गाइजहरू, सम्पूर्ण परिवारमा स्वागत छ है त, स्वागत छ बुइपामा एलम्बर पार्कमा यहाँहरूलाई। ल यहाँनिर चाहिँ यस्तो बनाउनु भएको रहेछ। माननीय हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ एलम्बर पार्कमा। आइसकेका छौँ हामी सम्पूर्ण सब परिवार आइसकेका छौँ र सम्पूर्ण परिवारमा हामी आइसकेका छौँ। जिन्दगानीमा सै सै ल हो सै सै ल वाउ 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 रे। ल है त, भव्य स्वागतका साथ आज हामी बुइपा एलम्बर पार्कमा छौँ गाइजहरू। हाम्रो फ्यामिली, हाम्रो लगायत आरएमजी पनि हुनुहुन्छ, उहाँले प्रसाद ग्रहण गर्दै गर्नुहुन्छ। ल सम्पूर्ण माछा पानीमा रहर भयो जिन्दगानीमा सै सै ल हो सै सै ल रे। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी माथि निस्किन्छौँ एकछिन है। सरुवा खानुपर्छ अब, सरुवा आउनु न, आउनु न, आउनु आउनु आउनु। अब गाइस काल्चे र म चाहिँ अब सरुवा लिन्छौँ अलिकति होइन, सरुवा लिनु सरुवा। ल हाम्रो ट्राफिक सरहरू पनि खटिनु भएको रहेछ। प्रसाद ग्रहण गरौँ, प्रसाद। खोइ आउनु न यहाँ। हुन्छ ल। अब काल्चे र म चाहिँ प्रसाद ग्रहण गर्दैछौँ यहाँनिर होइन, प्रसाद दिनुपर्ने हुन्छ। ल प्रसाद यहाँ आउनु त, यहाँ प्रसाद लिनुहोस्, प्रसाद। अह ल है हजुर प्रसाद, हस् त धन्यवाद, thank you very much. अब पहिले चाहिँ हामी होइन प्रसाद ग्रहण गर्छौँ। हामी चाहिँ प्रसाद पहिले खानु पऱ्यो नि त, नखाइ त कहाँ हुँदै हुँदैन नि, भरे नाच्नु परेन। ल ठिक छ दर्शकवृन्दहरू, हामीलाई सरुवा पनि प्रसाद दिनु होला।
अब हामी सरुवा पनि लिन्छौँ गाइज, एक एक गिलास चाहिँ। अनि त्यसपछि ए मुनि चुहेछ नि। हस् धन्यवाद, लिनुहोस् त, पक्रिनुहोस्। अर्को पनि तपाईँ नै पक्रिदिनु दुइटै।
म कहाँ दुइटा पक्रिन्छु ल, यही खा। यो चिल्लो धेर झरिसक्यो कि।
मेरो चाहिँ सरुवा है यो चाहिँ। चेस अब खानै भयो त, राख्ने होइन नि त। यो हो नि त यसको मिठो छ त।
मार्छ भाइ यसले त, कस्तो
बाजे सरुवा लिँदै हुनुहुन्छ, बाजेको पनि भिडियो गर्दैन आउन। प्रसाद ग्रहण गरौँ, प्रसाद ग्रहण सम्पूर्ण सपरिवार मिलेर। हाम्रो बाजे लिँदै हुनुहुँदो रहेछ यता। ल है बाजे, ल है, लिनुपर्छ लिनुपर्छ प्रसाद चाहिँ। मम्मी नमस्कार, चिन्नु भएन होला?
म त खाँदिनँ बाबु, मैले चिने तिमी ऊ होइन त, के पो सेराको।
हजुर हजुर, सेराको
अँ त अनि कति बेला आउनुभयो त?
भर्खर आएको हो मम्मी।
हामी पनि हेर्नु ऊ ठुलो छोरीको छोरा के
ए उहाँ चाहिँ मेरो छ। हजुर हजुर, ए हजुर एकदमै सन्चै।
सन्चै छ नानी, हामी त यो पो खानु पऱ्यो।
ए हुन्छ, लिनु न लिनु प्रसाद है त, लिँदै गर्नु है, मेरो पनि उहाँ छ। हुन्छ, उहाँ चाहिँ विकेश भाइको मम्मी। हामीले चाहिँ होइन गाइज एक एक गिलास चाहिँ दाबिसक्यो, अब फेरि एक एक गिलास चाहिँ खाने हो कि भन्ने भयो आज उभोउली पर्वको भएको कारणले गर्दा। अब फेरि हामी माग्न जानुपर्ने हुन्छ त्यहाँनिर है त। सब परिवारहरूले चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला होइन। अब हामी त्यहाँनिर माग्न जान्छौँ, ल हिँड्नु, म भनिहाल्छु नि, हिँड्न न त।
के भन्दैन
हजुर मलाई पनि यहाँनिर चाहिँ एक थपिदिनु पर्ने हो भन्नु न।
म त माग्दिनँ
ल
पर्दैन, हामी त जाँदै गर्छौँ।
त्यो मानव त्यो कहाँ गयो?
तपाईँ यहाँ बसिराख्नु न यहाँनिर।
कहाँ? अब त्यो भिडियोमा चाहिँ
ल होइन, यतिको त भिडियो भइहाल्छ नि। अब भने चाहिँ हाम्रो यो प्रसाद यहाँनिर थोरै थपिदिनु पर्ने भयो, यसैमा लगाइदिनुहोस् न है त। ल ल प्रसाद ग्रहण गरौँ है त। ल ल आज भने चाहिँ सभ्य र भव्यका साथ हाम्रो यहाँ एकदम तयारी गर्नुभएको रहेछ। सो हामीले चाहिँ पहिले खानुमा अल्मलियौँ गाइस होइन, यो खाइसक्छौँ अनि अहिले भरेतिर भेटौँला। सो मेरो परिवारहरूलाई के कस्तो लाग्दैछ त आजको हाम्रो भिडियो? जे जस्तो लागे पनि चाहिँ अब यस्तो यस्तो भिडियो हेर्नु चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै जानुपर्ने हुन्छ गाइजहरू तपाईँहरूले है त। फर्किनु भयो जस्तो छ, अब हामी चाहिँ खाँदै गरौँ।
तेल धेर भयो कि, तेल धेर भयो कि।
मागी मागी हो नि त, फेरि हामी त खाने त खानुमा चाहिँ केही हामी जिउ छाडा नै हो क्या, खानुमा चाहिँ ध्यान दिनुपर्छ अरूभन्दा नि।
खानेको बेला म त माथि ब्याग फाल्दैन बसिरहेको छु।
ल ठिक छ गाइज, अब भनेपछि यति खाइसकेपछि अलि नाच्नुलाई पनि अलिकति तागत आउँछ नि त। अनि हाम्रो होइन सरहरूले चाहिँ उहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, हामी चाहिँ यहाँ बसेर काल्चेरामा चाहिँ मस्त जाँड खाइरहेछौँ होइन। सरहरूले चाहिँ उहाँबाट हामीलाई निगरानी राखिरहनु भएको छ है। काल्चे तपाईँले जाँड खाएको होइन, उहाँ सरहरूले निगरानी राखिराख्नु भएको छ है परबाट।
अर्कोबाट डुन्डीले हान्नुहुन्छ।
गाइज रमाइलो, यसलाई अन्यथा नलिउँ होइन। सो एउटा रमाइलो मात्रै हो, नराम्रो कमेन्ट चाहिँ नगरिहालौँ, त्यही भन्छु म चाहिँ। सो अब भने चाहिँ सबै फर्किने क्रम जारी छ। अनि हाम्रो नाच्ने ठाउँ चाहिँ उहाँ तल बनाउनु भएको छ बजारमा होइन। सो अब गएर त्यहाँ भक्का भक्की एकछिन चाहिँ खतरा नाच्नुपर्ने हुन्छ। भन्नु मान्छे यत्रो धेरै नदेखेको, मान्छे त धेर पो रहेछ हौ, थोरै रहेछ त मान्छे। यता भित्रतिर बसेको थियो क्या सब। ए नमस्ते, म चाहिँ तपाईँको ज्वाइँ पर्छु है फेरि। हजुर
ज्वाइँ साहब नमस्कार।
पर्दैन हजुर पर्दैन। ए बहिनी घरतिर आउनु हुनुहुन्छ, आउनु भएन हजुर। ल म र यहाँ फुपू आएको, अनि लगायत हामी 12-15 जना छौँ टोली चाहिँ। ल
कतिखेर आइपुग्नु भयो हजुरहरू?
भर्खरै सँगसँगै माननीयज्यूहरू सँगसँगै आएको, अब दिक्तेलबाट भेटेर उहाँहरूसँगै आएको। ल ठिक छ। ए म पुगेको। हस् हस् हस्। ससुराली दाइ हो पर्ने रहेछ। केटो केटो नभनौँ न, ससुराली दाइ भनौँ न। तर उमेरले चाहिँ फेरि भाइ भन्नुपर्छ, के गर्नु, सानो ल्याएपछि यस्तै हुन्छ गाइस। ल है अब चाहिँ खानेकुरामा मान्छेको भिड लागिसकेको छ। अब चाहिँ मान्छेहरूलाई गाह्रो हुनेवाला छ यहाँनिर है त। म फेरि एक गिलास सरुवा माग्न जाँदैछु, दिनुहुन्छ कि दिनुहुन्न? जान्छु है त। हस्, यता दिनुहोस् है, मलाई एउटा सरुवा दिनुहोस् न। हजुर, एउटा दिनुहोस् ल। हस्, धन्यवाद। ओहो, ल ठिक छ, म चाहिँ अब लिएर हिँडेँ गाइस। ल है त, अहिले भने चाहिँ हामी एलम्बर राजाको चरणमा पाउमा आइपुगिसकेका छौँ। हाम्रो एलम्बर राजा चाहिँ यत्रो ठुलो हुनुहुँदो रहेछ यार। आमामा, यो जुत्तै मभन्दा ठुलो रहेछ यार। अहिले भने चाहिँ हामी यहाँ आइसक्यो। ल अहिले भने चाहिँ हामी जिल्लाको हेन्सम मान्छेलाई भेटिसकेको छौँ, पवन राई चामलिङलाई। अब भने चाहिँ हामी उहाँले हाम्रो खतरा फोटो खिचिदिँदै हुनुहुन्छ।
आइसक्यो पछाडि त अब अलिअलि एक दुईवटा रमाइलो पनि दिनु पऱ्यो होइन।
के दिनु पऱ्यो नि तपाईँको त, यो त्यही त हो खुबी तपाईँको, एउटा राम्रो पक्ष भनेको एउटा।
पछिल्लो समय मेरो बडी चाहिँ एकदमै राम्रो भएको छ। अहिले ज्याकेट खोल्नु मिल्दैन र मात्रै 17 इन्च जतिको चाहिँ होला हौ मेरो, 17 कि 18 छ हौ।
अहिले भने चाहिँ हामी कहाँ भेटेको छौँ त हाम्रो जिल्लाको हेन्समलाई?
अहिले हाम्रो यो एकदमै खोटाङ जिल्लाको सबैभन्दा चर्चित पछिल्लो समयमा र विश्वकै सबैभन्दा अग्लो 110 फिट एलम्बरको स्ट्याचु छ जुन, त्यसको फेदमा बसिरहेको छु।
हजुर,
यत्रो ठुलो एलम्बर छ कि यो ठुलो एलम्बरको नि त्यो चाहिँ भन्दिनँ,
त्यसमा चाहिँ टुट हो, त्यसमा चाहिँ टुट हो।
त्यो चाहिँ ड्यास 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 बुझ्नु नि, त्यो चाहिँ म छक्क परिरहेको छु, अनुसन्धान गरिरहेको छु कि अघिदेखि। यो गम्भीर विषय छ यो।
गाइस मार्नु भयो त यहाँ।
म दुई पटक आइसकेँ कि अस्तिदेखि यहाँ यो जुन यो कार्यक्रम गर्ने उद्घाटन गर्ने भन्ने जुन आयो नि त, त्यस पछाडि दुई पटक, आजसँग 3 पटक भइसक्यो।
हजुर,
आएर अनुसन्धान गर्छु, देख्दै देख्दैन, भेट्दै भेट्दैन।
कहाँ छ त्यो गाइस? ल ठिक छ, अब उहाँले चाहिँ हाम्रो एउटा दामी फोटो खिचिदिनुहुन्छ। अब हामी फोटो खिच्नेछौँ है त, उहाँले फोटो खिचिदिनु हुनुहुन्छ गाइस। हाम्रो जिल्लाको हेन्सम मान्छेलाई धेरै धेरै धन्यवाद छ, फोटो खिचिदिनु हो।
त्यो चाहिँ कमेन्ट गर्नु न हजुर।
त्यो चाहिँ होइन त, त्यो ड्यास ड्यासवाला चाहिँ, त्यो वाला चाहिँ कमेन्ट गर्नुपर्ने भयो, मिलाएर बुझेर। सो गाइज रमाइलो भयो।
बडो म यहाँ अनुसन्धानको लागि वरिपरि घुम्ने क्रममा छु।
उहाँ चाहिँ गाइज होइन, यो अब यत्रो स्ट्याचुको चाहिँ हजुर, त्यो चाहिँ यत्रो स्ट्याचुको चाहिँ कत्रो होला भन्दै चाहिँ यहाँ अनुसन्धानमा घुम्दै हुनुहुन्छ उहाँ चाहिँ।
यदि त्यो तपाईँले देख्नुभयो भने त्यो यदि हुन्थ्यो भनेदेखि त्यो के हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने कुरा फेरि मैले त्यसको छुट्टै एउटा परिकल्पना गरेको छु।
त्यो चाहिँ अर्को भिडियोमा नेक्स्ट पार्टमा।
अर्को नेक्स्ट।
बाजेहरूलाई बोलाएर उतै खिचौँ न मोबाइलबाटै। सो गाइज रमाइलो रमाइलो, यो चाहिँ अन्यथा नलिनु है, तर यसो जस्ट फनको लागि मात्रै है त गाइजहरू। सो अब भने चाहिँ हामी तलतिर फेरि फिर्ता हुन्छौँ। खाली छ कि छैन बुने? बन्द रहेछ। ए ल ठिक छ, बन्द रहेछ। त्यही त, म त बहिनीहरू चाहिँ पिसाब फेर्दै यहाँ बाहिर पर्खिरहनु भएको छ कि भनेर आशाले आएको नि, खुल्ला रहेछ भनेर, बन्द रहेछ यार। तरिका झुक्याइदिनु भयो नि त बहिनीहरूले हामीलाई। अब भने चाहिँ हामी फेरि सरासर जान्छौँ, अनि फेरि अझै एक एक कप माग्छौँ कि दिन्छ कि दिँदैन ल गाइज। अझै फेरि एक एक कप माग्ने होइन, दिन्छ कि दिँदैन। सो तर गुलियो न गुलियो, मिठो न मिठो छ के आम्मामामा। तर हुनु त सबैलाई पुऱ्याउनु पर्ने हुन्छ होला, के हुन्छ होला है, त्यो चाहिँ हुन्छ। सो त्यही पनि एकपल्ट चाहिँ म मागेँ हेर्छु। ल यहाँबाट देखिने भ्यू चाहिँ यस्तै छ है त दर्शकवृन्दहरू। एउटा चाहिँ सरुवा दिनुहोस् त। आमामामा यार, म त ल हस् धन्यवाद। दिनुभयो दिनुभयो गाइज, दिनुभयो यार, मैले चाहिँ दिनुभयो है
हलमाथि छ यो त।
गाइज, फाइनली दिनुभयो है। सो यो अरूलाई पनि पुऱ्याउनु पर्ने हुन्छ होला, मैले चाहिँ दिनुहुन्छ कि दिनुहुन्न भन्ने उमा थियो गाइज। अब चाहिँ यति चाहिँ खाएर लाग्नुपर्ने हुन्छ बाटो। ल मेरो युट्युब परिवारहरू, आज काल्चेले होइन यति खाइसक्यो यति खाइसक्यो, योसँग 4 प्लेट खाइसक्यो क्या, कसैले एक प्लेट भेटेको छैन होला, कसैले एक प्लेट भेटेको छैन होला, 4 प्लेट चाहिँ काल्चेले दाबिसक्यो आज मासु र भात।
अनि सो आज खाजा खानुमा चाहिँ गाइस खर्च चाहिँ भएन गाइस। आमामामामामा रमाइलो छ। काल्चेले 4 प्लेट दाबिसक्यो, यहाँभन्दा कति खानु त? दर्शक बिनहरू के भन्नुहुन्छ? भयो भयो लाजै भन्नुहुन्छ।
पुरै भिडियोमा भरे आउनु
खाएको छ, खाएको छ गाइस। हामीलाई चाहिँ खानै नपाएर खानै आएको जस्तो भइसक्यो यहाँ गाइस। सबैमा त फेरि हाम्रो सपरिवार, माइला बाजेले पनि दुईपल्ट, यता बाजेले पनि दुईपल्ट, कान्छा बाजे पनि फेरि सबैजना बसेर है, कसैलाई एकपल्ट पुगेको छैन होला। सो गाइस माफ गर्नु होला यो रमाइलो गरी। काल्चेले चाहिँ 5पल्ट खाइसक्यो, माइला बाजेले दुईपल्ट, ए बाजेले पनि दुईपल्ट। सो यो हामीलाई चाहिँ यसो हेर्दाखेरिमा चाहिँ खानै आएको हो कि क्या हो यिनीहरू भन्ने टाइपको जस्तो पनि भइसक्यो गाइस। यहाँ के भन्नुहुन्छ तपाईँहरू? हाम्रो कान्छा बाजे चाहिँ खानुहुन्न नि त, कान्छा बाजे चाहिँ फेरि यो साह्रै को साह्रै गर्नुहुन्छ यहाँ। आज बुढाहरू ढुटो बनाउने भयो बुढाहरू आज। कान्छा बाजेले चाहिँ खानुहुन्न नि त, ल्याउँदै अरूलाई दिँदै अरूलाई गोरो बनाइसक्यो कान्छा बाजेले। ए सो गाइस यो जस्ट फन रमाइलोको लागि रमाइलो मानेर सम्झिदिनु होला। सो अब भने चाहिँ हामी निस्किन्छौँ गाइस, जाउँ आफै। ल अहिले भने चाहिँ यस्तै छ। ल है प्रताप सर ठिक छ, आर्यन सर ठिक छ है। ल है हजुर नमस्कार है, नमस्कार। ल लगायत अहिले उहाँहरू चाहिँ टोपी लाएर बसिरहनु भएको छ। सो रमाइलो आजको दृश्य यस्तै छ है। सम्पूर्ण सब परिवारहरूलाई स्वागत छ। आजको हाम्रो भिडियोमा यस्तै भइरहेछ भन्नुपर्छ। सो लगायत हाम्रो आजको आम भेलामा सबैजना खुसी नै हुनुहुन्छ र धेरैभन्दा धेरै भेला भइदिएर माया र सम्मान देखाइदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई है त। यो मान्छे सास फेर्दैछ त आज, खोइ त हलीचली त के चल्दैन त यार। जाने त गाह्रो बनाएको छ साथीलाई। टोलीहरू रमाइलोमा छ, ऊ चाहिँ यहाँ लडिरहेछ। ठिक छ, कायदा छ,
हेलो वा
अलि मजाले
औवा
भाग्यमानी।
नाना अघि आएको नि अङ्कल, अघि आएको हामी दादा मिसहरू
कतिखेर आएको? को को आएको? ल ठिक छ। कस्तो राम्री भएर आएछ आज। ल गाइस
भरे तपाईँको भोट कमेन्टै कमेन्ट आउँछ, एउटा बनाना ल। यो चाहिँ तपाईँको छोरी चाहिँ राम्री लाग्यो अरे ल।
जाने जाने।
नजाने
ल गाइस थोरै रमाइलो। ल ठिक छ। हो भने चाहिँ हामी निस्किनु कतिखेर जाने?
अब निक्लिने अङ्कल हामी त
निक्लिने? कति नाच्यो?
धेरै 1 घन्टा 2 घन्टा त।
धेरै नाच्यो? ल हामी निस्केको, बिस्तारै आउनु ल। ल अब भने चाहिँ गाइज हामी अन्तिम अन्तिम चरणतिर छौँ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइजहरू होइन। सो आजको दिनमा चाहिँ यस्तै भयो। अनि काल चाहिँ मेरो पछाडि पछाडि छ, नाच्नेहरू नाचिरहेको छ, अब हामी चाहिँ हिँडिरहेको छौँ। ल ठिक छ, अब चाहिँ हामी साकेला नाचिसकेर पनि अब चाहिँ हामी निस्किँदैछौँ। अब हामी घर फर्किने क्रममा छौँ। सो अब भने चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। आजको दिनमा चाहिँ यस्तै भइरहेछ आज हाम्रो। ल अनि हाम्रो प्रताप दाई पनि यता हुनुहुन्छ क्या।
भिडियो।
आजको हाम्रो कार्यक्रम कस्तो हुँदैछ?
आजको कार्यक्रम झकास,
है।
झकास भयो, दामी भयो। ओ विनय, कतिखेर आएको?
यति रमाइलो गरियो।
जाउँ मेनी, उसो रत्तपार भेटौँ। पैसा लग्नु पर्ने केही छ?
ए हुन्छ, हस् यहाँ आर्यन सर, आर्यन सर सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु, म ठिक छु।
अनि के छ, सन्चै हुनुहुन्छ है?
तपाईँले भिडियो बनाउँदैछ, धन्यवाद छ तपाईँलाई। ल
ल हस् त गाइजहरू होइन, अब यहाँबाट चाहिँ हामी निस्किनु लागेको, मेरो फ्यामिलीहरू, मेरो परिवारहरू। आज चाहिँ म हाम्रो प्रताप दाई प्यारो, सबैभन्दा प्यारो दाईसँग छु।
अब आज साकेला के हुन्छ हुन्छ के हुन्छ हुन्छ भइरहेको बेलामा सबै चिज हुन्छ भन्ने भयो।
हजुर, भइराखेको बेलामा हो त आँट्दै जा, म पुऱ्याउँदै जान्छु भन्ने जस्तो होइन।
अब अलिकति विवादित बनाउने कोसिस गर्नुभएको थियो, मैले अलिकति एकछिन मञ्चमा नि बोल्दै आएको छु, किनभने चाहिने कुरामा राजनीति गर्नुपर्छ होइन, नचाहिने कुरामा गर्नुहुन्न
हजुर हजुर हजुर,
भन्ने हो। त्यसैले गर्दाखेरि आज हर्क साम्पाङ स्वयं उपस्थित भएर तोडियो होइन त,
एकदमै एकदमै हजुर, खुसीको कुरा।
तोडियो,
यो चाहिँ हाम्रो सक्सेस भयो भन्नु, सक्सेस मान्नुपर्छ हामीले है त।
एकदम सक्सेस भयो।
अनि यो दाईहरूको जुन लगाव थियो, त्यो लगावमा हामीले यस्तो
साइलेन्ट तरिकाले केही नबोलिकन, तर कार्यक्रम हुनु चाहिँ पर्छ भन्ने पक्षमा थियौँ, त्यो भयो।
हजुर कार्यक्रम पक्षमा दाई निस्किनु लाग्नु हो। ल ए अब हामी पनि निस्किनु पर्छ। ए बाइक त छोडेर आइसक्यो पछाडि,
ल यहाँ छ,
कहाँ छ तपाईँहरू गाडी? ए ल अब दिक्तेलतिरै भोलि पर्सि भेट भइहाल्छ है त।
अब भरे नै भेट हुन्छ।
आजलाई छुट्टी राखौँ है त।
पुगिहाल्यो त, मैले पनि
सबै भेला भइसक्नु भएको? ल ल म बाइक लिएर आउँछु त्यहाँ। खोइ अट्छ अट्छ 150। ल ऊ त्यहाँ बसिरहेको मासतिर म लिएर आइहाल्छु। ऊ यहाँ तल छ, ऊ त्यहाँ जिममा बसिरहेको है।